दर्शकवृन्द नमस्ते। भनिन्छ साउनको महिना भगवान शिवको प्रिय महिना हो। आज साउनको अन्तिम सोमबार भगवान पशुपतिनाथको मन्दिरमा भक्तजनहरूको बिहान 4 बजेदेखि नै अपार घुइँचो लागेको छ। पशुपतिमा सञ्चालन भएको कोटीहोम र भगवान भोलेनाथको दर्शन गर्न आउने दर्शनार्थी भक्तजनहरूको विचार र धारणालाई हामीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, त्यतातिर लागौँ। पशुपतिमा आउनु भएको छ, खास के का लागि हो?
दर्शन गर्नको लागि। आज लास्ट सोमबार हो, त्यही भएर।
कति टाइम लाइन बसेर दर्शन गर्नुभयो?
2 घन्टा।
2 घन्टा। सजिलो भयो?
अब सजिलो त हुँदैन, त्यही पनि अब भगवानको आस्था भएपछि।
हर सोमवारीको बहुत महत्व छ। ए मन चाह वर पाउँछ, इसलिए सबैजना अपना यो व्रत रख्छ, पूजा गर्छ, सबै मनोकामना पूरा हुन्छ।
अब यो विशेष साउनको महिनामा चाहिँ महिलाहरूले हैन आफ्नो श्रीमानको लागि अनि आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ व्रत बस्नु त हैन। अनि अब त्यो आफ्नो आस्था हो भगवानप्रतिको हैन, त्यही भएरै बसिन्छ।
पहले तो बाबा को मेरा प्रणाम। हम लोग इंडिया भारत से आए हुए हैं, अपनी सभी श्रद्धा लेकर के हम सभी को मनोकामना पूरा हो जाए। और इच्छा था ही कि एक बार नेपाल काठमांडू जा कर के बाबा पशुपतिनाथ जी को दर्शन करें, यही हम सबकी इच्छा थी और हम सभी को इच्छा पूर्ण करें। हमें ये आपका देश बहुत अच्छा प्यारा लगा।
कहाँ से आए आप? इंडिया से?
इंडिया, झारखंड, हजारीबाग।
कितने दिन लग गए?
हम लोग तो अभी निकले हुए करीब 5 दिन से, सब जगह से करते करते आ रहे हैं, अभी फिर जाएंगे।
भगवान भोलेनाथ के दर्शन के लिए आप झारखंड से आए हो?
झारखंड से आए हैं।
कितने लोग आए?
हम लोग करीब आए हैं 60 गो, 60 गो हैं।
सुख शान्ति मिलोस्, भगवानको दर्शन गर्दा पछि मरेपछि पनि भगवान्सँगै मिलन होस् भनेर त्यही आस्थाले दर्शन गरेको।
कहाँदेखि आउनुभयो?
सङ्खुवासभा।
ए, सङ्खुवासभा।
सङ्खुवासभा हो।
पशुपतिको महिमा त 5000 10,000 सालदेखि इतिहासै भयो। त्यसमाथि पनि यो कोटिहोम आयोजना गरेर यसको के काठमाडौँ आसपासकालाई टाढा टाढाबाट पनि तीर्थको एउटा सङ्गम जुटेको छ, थप आउने वातावरण बनेको छ। यता दर्शन यता कोटिहोम एकैचोटि हुने साउनको महिना एकदम राम्रो छ। यो प्रत्येक साल होस्। मेरो नाम ओमप्रसाद पाण्डे, मेरो घर पाल्पा रिब्दीकोट 2 हो।
अहिलेसम्म यस्तो कोटिहोम त मैले देखेकै थिइनँ। योगी बाबाका 60वटा कोटिहोम लाए योगी बाबाले पहिला। मैले खटेँ त्यहाँ, खट्ने मै हुँ, तर यस्तो राम्रो भएको थिएन। यस्तो राम्रो कोटिहोम गुरु महाराजको आयोजनामा सबै यस्तो राम्रो वरिपरि बनाएर सारा गरेर व्यवस्थित विधि विधान रूपमा होमदेखि लिएर रुद्रीदेखि लिएर कैलाशमा झिलिमिली छ, होम गरेर यता रुद्रीमा झिलिमिली छ यतातिर, अनि चारैतिर दोकानहरू, दोकान किताब इत्यादि सामानहरू सबैको व्यवस्था। यस्तो त मैले जिन्दगीमा कहिले पनि देखेको थिइनँ, यसपालि देखेँ।
ब्रह्मा विष्णु महेश्वर भनेकै शिव हुन्। ब्रह्मा विष्णु महेश्वर ती तिनवटा जना जो नामै शिवका नाम अवतार हो भनेर भनेको छ। शिवको लागि सबै शिवबाटै हुने भनेको छ।
सप्तरीबाट आएँ भन्नुभएको छ, त्यति टाढाबाट खास के का लागि हो यहाँ?
अब त्यो वर्ष पछि आउँछु अनि भोला बाबा शरणमा आएपछि उसको जिम्मेवारी हुन्छ हाम्रो त्यो भनेपछि अब हाम्रो त्यो हिन्दू सांस्कृतिक धर्मको लागि आउँछु। वर्ष वर्ष आयो भने हाम्रो हर चिज पुरा छ।
मनले चिताएको पुगेको छ।
चिताएको मन पुगेछ अनि घुम्ने पनि पाउँछु। अब पशुपति बाबा यहाँ आएको सनमा यहाँ आयो, अब सनमा यता आयो अनि फेरि म 5 गते भदौतिर बैजनाथ धाम हिँड्छु बाबा पशुपति उता भोला बाबा।
म आजसम्म त 5 दिन 6 दिन आइसकेँ, आउँछु यसो हेर्छु, सबै अवलोकन गर्छु। अब कथामा पनि ध्यानै दिन्छु र यो भजन कीर्तन अरू उसमा पनि एउटा रमाइलो हिसाबले चाहिँ त्यो पनि हेर्छु।
हामीले साउनभरिको व्रत लिएको, सोमबार सोमबार पनि लिने गरेका छ, अघि पछि पनि लिने गरेका छ। आफ्नो धर्म छोड्नु हुँदैन, अर्काको धर्म लिनु हुँदैन।
हामी आज लाखबाती बाल्नको लागि आएको हामी पशुपति क्षेत्रमा।
छोरी ज्वाइँ नाति नातिना सम्धि सम्धिना सबैसँग पशुपतिनाथको दर्शन गर्दै आज कोटी होममा समेत उपस्थित भएर फर्स्ट डे पहिलो दिनदेखि आजसम्म निरन्तर हामी आइरहेछौँ। म सुनसरी धरान 15 पदम कार्की। हामी पशुपतिका भक्त। अहिले कोटी होम पनि चलिरहेछ। नेपाल र नेपालीको समृद्धिको लागि सुखी हुन, यो देशको शासन प्रणाली राम्रो होस्, सबैको उन्नति प्रगति होस्।
यो एउटा राज्यको केही व्यवस्था, बाटोघाटोको व्यवस्था अलिक कमजोर हुनु हैन, बर्खाको महिना हुनु, त्यसले गर्दा अलिक कम भएको, तर यतिको लागि सन्तोषजनक मान्नुपर्छ हामीले।
राम्रो राम्रो पशुपति त विश्व विख्यात मतलब पशुपतिनाथ का मंदिर हो। शिव पुराण में भी चाहिँ इनको नाम जब प्रचलित छ। अब यहाँ त देश विदेशको मान्छे आउँछ यहाँ पशुपतिको दर्शन करने के लागि, फोटो लेने के लागि। ऐसे आगे बढ़ता रहे, हामीहरू यही कामना गर्छु।
कति घन्टा लाइन लाग्नु पर्यो पशुपतिनाथको दर्शन गर्न?
लाइन लाग्न मलाई त सजिलै भयो। यो बाटो जानुहोस्, यहाँबाट यसै सिधै तपाईँले यो लाइनमा बस्नु पर्दैन भनेर पुलिसहरूले भन्नुभयो, ठाउँ ठाउँमैबाट कटाइदिनु भयो। अनि म त सिधै गएर चाहिँ दर्शन गरेर फर्किएर अलिक अब मान्छेको धेरै भिड, अनि वरतिर आएर शीतलमा बसेर अहिले यताबाट यसो घुमेर एउटा परिक्रमा गरेर जाउँ भनेर।
विशेष गरी श्रावण महिनामा जसले एकचित्त भएर भक्तिमा बसेर आफूले नित्य कर्म गर्छ र यो देवभूमिमा जो पाइला टेक्छ उसले गरेका कामहरू सिद्ध हुन्छन् भन्ने चाहिँ हाम्रो धार्मिक विश्वास, चलन र परम्परा रहिआएको छ। र त्यसले गर्दाखेरि जो मान्छे रोगले, जो मान्छे भोकले, जो मान्छे अभावले चाहिँ बस्नुभएको छ, एकचित्त भएर यहाँ भगवान्लाई केही आहार ल्याएर अर्पण गर्नु पर्दैन, आफ्नो हृदय अर्पण गर्नुहोस्, पञ्चामृत अर्पण गर्नुहोस्, बेलपत्र अर्पण गर्नुहोस्, छैन भने दश औँला जोडेर नमस्कार गर्नुहोस्। तैपनि आध्यात्मिक तरिकाले चाहिँ यो दृष्टिले चाहिँ भगवान् शिवजी अदृश्य रूपमा प्रकट भएर भोक, रोग, अभाव, दुःखबाट चाहिँ मुक्त गर्नुहुन्छ, किनभने उहाँको तेज शक्ति विश्व ब्रह्माण्डै छ। यो पशुपति क्षेत्रमा चाहिँ विश्वका मान्छेहरू आउनुहुन्छ र विश्वका मानिसहरू आउँदा पानी पर्दा, आपद विपद पर्दा या यहाँ तीर्थ व्रत बस्ने आउने जो भोकै बस्नु भएको छ उहाँहरू हेर्नुहोस् त, यो दिनभरि घाममा यत्तिकै बाहिर टन्टालपुर बस्नु परेको छ। र हामी पनि यो व्यवस्था केही छैन, यहाँ अरबौँ रुपियाँ राज्यको छ, विकास कोषमा जम्मा हुन्छ। यो अन्तर्राष्ट्रिय स्तरमा स्वीकृत एउटा मन्दिर पनि हो र विश्व सम्पदा सूचीमा पनि परेको छ। विकास कोषलाई म के आग्रह गर्न चाहन्छु भने यी सबै भक्तजनहरूलाई व्यवस्थित हुने गरी, ब्राह्मणहरूलाई व्यवस्थित हुने गरी चाहिँ एउटा कम्तीमा पानी पर्दा, अप्ठ्यारो पर्दा र यहाँनिर बस्ने एउटा टहराको व्यवस्था हुने हो भने सबै हेर्दा पनि राम्रो र बस्दा पनि राम्रो र कार्य जस जसले कार्य गर्नुभएको छ उहाँहरूलाई कार्यमा पनि सन्तुष्टि पर्ने। यहाँ प्रश्नकर्तालाई पनि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा विकास कोषले पूर्ण रूपमा हाम्रो यो विशेष आग्रह हो, यो ध्यान विकास कोषमा पनि जाओस् र सम्पूर्ण पदाधिकारीहरूमा जाओस् र राज्यले पनि सुनोस्, व्यवस्थित सुन्दर र शान्त पशुपतिनाथ बनाउनको लागि सबै क्षेत्रमा हजुरहरूले पनि पहल गर्नुहुन्छ भन्ने मेरो कामना छ।
प्रभु त्यागी निन्द्रा सगुण रूप धर्नुहोस्, रची विश्व पालन सदा नाथ गर्नुहोस्। निरञ्जन निराकार विभु तत्त्वधारी, प्रकाश मात्र चिन्ह रूप सदा सत्यकारी। कठिन हुन्छ नाथको स्वरूप सुस्त मनमा, अड्याउन ध्यानले सदा योगी जन्म। प्रभुदेखि अर्को कुनै छैन यहाँ, प्रभु हामी सक्छौँ स्तुति गर्न कहाँ। अनेक चिज सुनका बनाएर जस्तै, सुनै हुन्छ गाल्दा प्रभुमा छ तस्तै। राजन एक दिन बद्रिकाश्रम विषय नारदजी घुम्दै गए। नारायणसँग पाउमा परी ऋषि यो प्रश्न गर्दा भए, हे नारायण भई मनुष्य रूपको ठुलो तपस्या गरी बस्नुहुन्छ हजुर सदा सकलको कल्याण मनमा धरी। गर्छु प्रश्न प्रभु म यस बखतमा जो वेद कहिन्छन् यहाँ। तिनले ब्रह्मस्वरूपको स्तुति गरे पहिले कुनै दिन महा। सो विस्तार बताई बक्सनु हो सेनाथ मलाई भने। नारायण सुनि प्रश्न नारदजीको खुसी हुनुभयो पनि।
धर्मले जोड्ने मात्रै काम गर्छ, धर्मले कहिले फुटाउने काम गर्दैन। त्यसकारण हामीले यो धार्मिक पुस्तक प्रदर्शनी चाहिँ समाज जोड्नको लागि यहाँ राखेका हौँ। कथालाई सत्सङ्गसँग जोड्नुपर्छ भने समाजलाई सङ्गठनसँग जोड्नुपर्छ, सङ्गठनलाई देशसँग जोड्नुपर्छ, देशलाई विदेश परदेशसम्म जोड्नुपर्छ, परदेशलाई सारा संसारभरि जोड्नुपर्छ। हाम्रो सनातन संस्कृतिको, सनातन परम्पराको, हाम्रो धर्मको, हाम्रो नेपालको बारेमा चाहिँ, हाम्रो देवभूमिको बारेमा, तपोभूमिको बारेमा, पुण्यभूमिको बारेमा संसारलाई सन्देश दिनु छ। शालिग्राम भूमि हाम्रो, सगरमाथाको देश हाम्रो, भगवान बुद्धको जन्मस्थल हाम्रो, माता जानकीको जन्मस्थल हाम्रो, भगवान शिवले तपस्या गरेको हाम्रो। धार्मिक पुस्तक प्रदर्शनीमा चाहिँ 18 पुराणहरू छन्। गीता, महाभारत, रामायण लगायत सम्पूर्ण उपनिषदहरू, 4 वेद, 6 शास्त्र, 18 महापुराण, 108 उपनिषदहरू हामीले यहाँ राखिरहेका छौँ। यो कोटी होमको उपलक्ष्यमा चाहिँ हामीले आधा मूल्यमा यहाँहरू दर्शकहरूलाई, हाम्रा आमा दिदीबहिनी दाजुभाइहरूलाई, पाठकहरूलाई चाहिँ आधा मूल्यमा प्रदान गरिरहेका छौँ। हामीले पुस्तकहरू निःशुल्क वितरण पनि गरेका छौँ। जस्तै 1 करोड गीतादान अभियान पुस्तक निःशुल्क वितरण गरेका छौँ। त्यसै गरिकन रामगीता वितरण गरेका छौँ, हनुमान चालिसा वितरण गरेका छौँ। त्यसै गरिकन हामीले अन्य 18 पुराणहरू चाहिँ कागजको मात्रै मूल्य लिएर हामीले प्रदान गरेका छौँ।
शिवजीको शक्ति, शिवजीको भक्ति, शिवजीले नै योजना गरेर यो भएको जस्तो मलाई लाग्छ। शिव भगवानकै शक्तिले भएको जस्तो मलाई लाग्छ।
साउन 1 गतेदेखि 32 गतेसम्म पशुपतिमा विशाल कोटिहोम महायज्ञ सञ्चालन भइरहेको छ। कोटिहोम महायज्ञमा दर्शन गर्न आउने, कथा वाचन सुन्न आउने भक्तजनहरूको दैनिक रूपमा उर्लाप छ।
परमाराध्य राष्ट्रदेव भगवान श्री पशुपतिनाथको श्री चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम। यस पावन यज्ञमा आवाहित स्थापित पूजित देवसत्ता पितृसत्तालाई नमन प्रणाम। मञ्चस्थ विराजमान पूज्य सन्तगण, यस पावन पुनीत यज्ञका संकल्पकर्ता परम श्रद्धेय बाल योगेश्वर विजय मूर्तिजी महाराज, मध्य भागमा विराजमान हामी सबैका आदर्श, सबै युवा कथावाचक युवा सन्तहरूका आदर्श परम श्रद्धेय चैतन्य कृष्णजी महाराज, शताक्षीधाम झापाबाट पाल्नुभएका सद्गुरुदेव नन्दकिशोर भारद्वाजजी महाराज र मेरो वाम भागमा विराजमान हुनुभएका वृन्दावन निवासी श्रीमद् भागवत एवं अन्य ग्रन्थका परम विद्वान परम श्रद्धेय ऋषिकेश उपाध्याय गुरुज्यू एवं मञ्चस्थ विराजमान अन्य अन्य आचार्यगण, विद्वत वरेण्य, समाजसेवी, परमादरणीय संगीतज्ञ बन्धु, यस यज्ञमा अहोरात्र खटिनुभएका सम्पूर्ण यस यज्ञका आयोजकहरू र यज्ञलाई सुन्दर बनाउन पाल्नुभएका भक्तिमती मातृशक्ति एवं भगवत चरण कमल अनुरागी सज्जनवृन्द, यहाँहरू सबैलाई एकमुष्ट रूपमा म प्रणाम गर्दछु, स्वीकार गर्नुहोस्। हर हर महादेव। मेरो प्रणाम स्वीकार गर्नुहोला सबैले। सज्जनवृन्द, देवादिदेव श्री महादेवको महती कृपाले भगवान श्री पशुपतिनाथको यो काखामा यो दिव्य ऐतिहासिक यो पुनीत कोटि होम महायज्ञ जो लगभग एक महिनादेखि अनवरत रूपमा चलिरहेको छ, यो पावन यज्ञमा आज आएर उपस्थित भएर यज्ञ दर्शनको परम सौभाग्य पाएको मैले अनुभूति गरेको छु। सम्पूर्ण आयोजकलाई नमन गर्दै जोरदार तालीले उहाँहरूलाई सम्मान व्यक्त गरौँ। सज्जन वृन्द, यो सृष्टि शिवमय छ। म धेरै समय बोल्दिनँ, तर जति बोल्छु ध्यान दिएर सुन्नुहोला। एकपटक सबैले भन्नु राधे राधे। एकछिन मात्र बोल्छु, ध्यान दिएर सुन्नुहोला। सज्जन वृन्द, म निवेदन गर्दैछु, यो यो समग्र सृष्टि शिवमय छ। त्यसैले जुन मन्त्र हामीले जप गर्छौँ नि, नमः शिवाय, 5 अक्षरको मन्त्र छ। नमः शिवाय पञ्चाक्षरी। यो सृष्टि पनि 5 तत्त्वले बनेको छ, हो कि होइन? पृथ्वी, जल, तेज, वायु, आकाश। यो 5 तत्त्वले बनेको सृष्टि, 5 तत्त्वले बनेको यो जीवन र यही पञ्च तत्त्व नै भगवान शिवको निराकार स्वरूप हो। यो जगत शिवमय छ। भवानी शंकरौ वन्दे श्रद्धा विश्वास रूपिणौ। भगवान शंकर बिना यो प्रकृतिको जीवनको पनि कल्पना असम्भव छ। र सज्जनवृन्द, यो शिवमय संसारमा श्री पशुपतिनाथ भगवानको पावन चरणमा बसेर त्यसमाथि पनि यो श्रावणको पवित्र महिना, यो सावनको पवित्र महिनामा हामीहरूले अनेक ग्रन्थहरू श्रवण गरेका छौँ, अनेक पुराणहरू श्रवण गरेका छौँ, अनेक सन्तहरूको दर्शन गरेका छौँ। सन्त दर्शनले पनि जीवनमा मङ्गल हुन्छ। यहाँ त सन्त दर्शन छ, सन्तको वाणी श्रवणको सौभाग्य छ। भगवान शिव सब दिनेवाला हुनुहुन्छ के। सबैभन्दा सजिलो पूजा गर्न पनि भगवान शिवको। अरू देवी देवताको पूजन गर्यो भने श्रृङ्गारको सामान बहुत चाहिन्छ।
हरि भनना हरि भनना छैनन् हरि वनमा भित्री मनमा। श्री राधे जय हो।
खै त ताली हरायो सबैको, आहा ल है हजुर सबै नाचौँ, जय हो। यही हो पशुपति कोटी होममा आनन्द।
हरि हरि भनना हरि भनना छैनन् हरि वनमा भित्री मनमा। हरि भनना हरि भनना छैनन् हरि वनमा भित्री मनमा।